दुईटा छोरछोरीको बाउ खोसेको खोसेर त्यहाँ जिन्दगी बर्बाद पारेर 15 लाखमा मिल्छ, को मिल्छ? आफ्नो दाइ हो, माया लाग्छ, तर के गर्नु, बिहोरा छैन। यही हो, यही हो, 15 लाख दिन्छु भन्दै धाउने यही हो। मेरो घरको फ्यामिलीमा छिरिस् कि तँलाई सिद्ध्याइदिन्छु म, जोसुकै छिर्न। त सुरुदेखि हेर्न थिइस्, त सुरुदेखि थिइस्, यसमा सामेल थिइस्, जोसँग ठिक्क हुन्छेस्। लाज मर्नु बिचरा रमासँग साथी होस् त यस्तो होस् भनेर भिडियो हाल्ने बिचरा लाज नपचे कि जता पनि चुस्सो र चुस्सो गर्दै हिँड्ने। त्यही त बिहे गरिसक्यो नि, बिहे गरेर नि के के भइसक्यो। सही बाटो भरतलाई छोडिदेऊ, बरु जाऊ कानुनमा भनेर भन्न, जाऊ कानुनमा सँगै सावित्रीसँग जाऊ भनेर बुढासँग पठाइदेऊ, तिमी एक्लो छौ, तिम्रो कोही नरुने नधुने न तिम्रो कोही भनेर भन्न बरु सक्छस् भने। च्याठी तेरो जस्तो पोइ छडुवा पोइ छाडेर बसेर हुन्छ? अनि 15 लाख डिमान्ड गरेर हिँड्छेस्। यसलाई ब्लक हानेको छु कि यो अनब्लक छ, यसलाई खोलिदिया त साथी, यो ब्लक लिस्टमा थियो होला सायद मेरो। हुन त आइडी अरू पनि होला नि भए पनि। अब तिनीहरू बिहे गरिसकेर नि बाउ बिहाको केसमा भरात जेल गइसक्यो, ऊ फरार भागेको भागै छ क्या मिना बानिया। अनि भगाउने यिनीहरू यी चोथालेहरू, यी घरमा लगेर राख्ने यी चोथालेहरू यस्ता यी लुकाउने यिनीहरू हुन्। 2 महिना भइसक्यो पक्राउ पुर्जी भएर भागेको, 2 महिना लुकाउने यिनीहरू मन्जु र यो डिएसपीको स्वास्नी र यो जस्मिन पाण्डे। आफ्नो पहिला जब बिहे गरेर छोरा जन्माइसक्यो जबरजस्तीको मुद्दा हान्ने, अझ अर्काको घर बिगार्दै हिँड्ने। बिचमा जेनजीको आन्दोलनले आएको थियो नि, जेनजीको आन्दोलन निस्केको छैन नि भर। त्यही त मलाई त तिहार लाग्यो। मन्जु भने दिपक थापा उहाँ क्या अस्ट्रेलियाबाट गाली गरिरहनुहुन्थ्यो त हो, उहाँकै दिपक थापाको फेसबुक आइडीमा गएर हेर्नु न, सबै त्यहाँ काण्ड त्यहीँ छ। डाँठीहरू रिस उठ्ने पोइ छैनन् है, पोइ नभएर कहाँ जाउँ के गरौँ हुन्छ, उजु उजु गर्दै हिँड्यो, दुनियाँको के गर्दैछ कसो कसो गर्दैछ भने चासो लिँदै हिँड्यो। लुगा बेच्दै थियो अस्ति जेनजीको आन्दोलनमा 2 दिन, अब त्यो चौकी तहस नहस हुँदा आन्दोलनमा 2 दिन निस्केको थिएँ नि, त्यहाँपछि फेरि पुलिस गएको भइहाल्यो नि। के भएको देवीका प्यारी रे। ए भरतलाई मात्र जेल हाले खान् क्या यिनीहरू मिलेर, अनि मिना बानालाई फरार गरेका यिनीहरू व्यक्ति हुन् क्या। अनि 15 लाख रुपियाँ दिन्छु भन्दै डिमान्ड गर्दै आउने अरे क्या, भाउजूलाई 15 लाख रुपियाँ दिन्छन् रे सावित्रीलाई मिल भन्दै, सावित्रीले बुढो मिना बानियालाई दिनु पर्यो अरे 15 लाख रुपियाँ दिन्छन् अरे यिनीहरूले। त्यही भएर 15 लाख होइन 20 लाख लिएर आइज, म भट्टामा आइज, म अब छोड्नै नसक्ने हो भने लिएर आइज मसँग। कहाँ भाउजूले पैसा माग्छन् भने, भाउजूले बुढो माग्छन्, दिन सक्छन् त, पैसा हो जिन्दगी भनेको। भरत दाई जेलमा अनि त जेलमा पठाई चुप्पा गर्दै बाबा तिमी जाऊ, अनि तिमी बाबा तिमी जाऊ म भोलिपल्ट आउँछु भन्दै चुम्मा गर्दै पठाए। अनि यिनीहरूले फरार गरे क्या मिनालाई, लुका खान के। यही हो फरार व्यक्ति भगाउने र 15 लाखको डिमान्ड गर्दै। केस त मिलिहाल्थ्यो नि यिनीहरू कानुनमा गएको भए, मिला लुकाएको होला नि। एन यसले लुकाएको नि सुमिना, यिनीहरूले लुकाएका नि, यिनीहरूसँग कन्ट्याक्टमा छ नि। अनि अस्तिको रेकर्ड पनि यसैले पठाएकी हो, हाम्रो आमाको रेकर्ड पनि यसैले पठाएकी। तँलाई लाज लाग्दैन मेरो आमासँग अब पनि फोन गरिस् भने मेरो आमालाई तँलाई म के गर्छु हेर्न। मेरो घरमा मेरो फ्यामिलीसँग नछिर, मेरो आमालाई केही पनि थाहा हुँदैन, धेरै सोझी छिन्। फोन गरेर मात्र गरिस् भने तँलाई मैले के गर्छु। यो घोषले पनि मेरो भिडियो हालेको थियो के, हाँस्दै हाने। यसको घर बुटोल। मेरो आमाको रेकर्ड गरेर पठाउने यही हो। त मेरो आमा मेरो फ्यामिलीमा छिरिस् भने तँलाई म मारिदिन्छु। केही पनि थाहा छैन कसम आमा, त तिमीहरू जस्तो बाटो छैन हाम्रो आमा, जे भन्दा नि अँ पत्ता विश्वास गर्ने खालको हुनुहुन्छ। टिकटकमा के गर्नु, लोकेसन ट्याग हुँदैन। टिकटकमा भिडियो हालेर के गर्नु, यो ठाउँमा छु भनेर भिडियो हाल्न लगाउनुहोस् न। सानो माया तिमीले पनि चिन्छौ जस्मिन भन्नेलाई? के भयो देविका जस्मिनले? ए यसले मिना बानिया भरातलाई जेल पठाएर मिना बानियालाई लुकाएर भाउजूलाई 15 लाख रुपियाँ दिन्छु भन्दै डिमान्ड गर्दै हिँड्छ अरे क्या यसले। ए चिन्छौ तिमीले? ए ट्याप ट्याप अनि ट्याप ट्याप गरेर गाइस हो नि। के भयो दिदी रे? रिमा welcome छ। के के रिमा, मान्छेको कुरा बुझ्नै गाह्रो। यो भगाउने चाहिँ फेरि मिना बानियालाई। ए भगवान्, यही हो भगाउने 15 लाख रुपियाँ। के भयो तिहारमा मलाई बिर्स्यो है रे? के ह्याप्पी तिहार नानी, बिर्से छैन। ओए वार्निङ आयो, के के गर्छन् भाइ मान्छे। ओइ गाइस वार्निङ आयो ल, गयो ल, अहिले आइडी छैन यार। यसको मुख आ भएको भएर नि वार्निङ आएको। अहिले फरार भएर कोही समयपछि हाजिर भएर धरौटीमा छुट्न मिल्छ, त्यही भएर होला अहिले भागेको। अनि त 2 महिना भयो भागेको। अँ फोटो राखेर जस्मिनको बुढो छैन अरे, कोही छोडेको छैन। पखे गाइस, कोही छैनन् नि यिनीहरूका, यिनीहरू छाडाबन्दी हुन्। फोटो हटाएँ मैले। अँ आइडी रिपोर्ट आयो, फोटोले होला त ए गरेको भएर।
अहिले तडपेर उहाँ आमा छोरा तडपेर रोएर बस्नु परिरहेछ यिनीहरूले गर्दाखेरि। ठिकै छ भने मेरो छोरा पनि ठुलो हुँदैछ क्या, भर्खर 14 वर्ष हुँदैछ, उसको पनि दिमागमा धेरै कुराहरू छ। उसले अस्ति नै मलाई भनिसकेको छ कि गर न अहिले जति गर्नु छ गर, यसको हिसाब किताब हुन्छ, पालो आउँछ केही समय। अहिले म रोइरहेको छु भने तिमीहरू पनि पालो रोटीतिर आउँदैछ। मेरो त छोरा छ कि छोरा याद गरेर बसे हुन्छ जे जस्तो भए पनि। मेरो छोरा र मलाई कसरी छुटाएको छ भन्ने कुरा मेरो छोराले ठुलो ठुलो आँखाले हेरेछ कि, आँखाले देखेको छ नि त। चाडबाडको बेलामा उनीहरू चाहिँ खुसी हुने, ए उनीहरू चाहिँ आफ्नो फ्यामिली समातेर बस्ने। हाम्रो चाहिँ एउटा चाहिँ अब आमा छोरालाई फोन गर्नसम्म पनि छैन, फोन गर्नुको लागि पनि हामीले तरस्नुपर्ने, कहिले बच्चाको फोन आउँछ, कहिले कहाँ फोन मिलाउँ भनेर बस्नुपर्ने। आफैले जन्माएको बच्चालाई आफ्नै कोखमा राखेर आफैले जन्माएको बच्चालाई आफैदेखि टाढा गराउने यस्तो शत्रुहरूलाई त नि कहिले पनि राम्रो हुँदैन। कमसेकम एउटा आमा भइसके पछाडि त ए यो पनि आमा हो, यो बच्चा हो, यस्तो गर्नु हुँदैन, हामीले छुटाउनु हुँदैन, के कुरा हो बुझ्नुपर्छ भन्ने त बुझ्नु पर्थ्यो नि त।
अपराधीहरूको अपराधीको नि सीमा हुन्छ नि, अत्याचार गर्नुको नि सीमा हुन्छ नि। मैले चाहिँ के बिगार्दै थिएँ र उनीहरूको घरमा झगडा परोस् कि मरोस् कि बाँचोस् कि, मैले त कसैको वास्ता गरेको थिइनँ। जसलाई मैले खुवाएँ, पाएँ, पालेँ, आफ्नै राखेँ, झन् दुःख पाएको आइमाई महिला हो। जसलाई पनि मेरो घर बिगार्नुमा एकजनाको मात्रै हात छैन, यसमा समावेश जोडी जोडी नै छन्। भगवान्सँग म यति मात्रै प्रार्थना गर्छु कि आज मलाई छुटाएको छ, यिनीहरूको पनि कहिले जोडी भएको म देख्न नपरोस्। म त त्यही नै भन्छु होइन। मलाई यति रुवाएको छ, म पल पलमा म दिन रात रुँदा रुँदा मेरो जिन्दगी बिग्रिन लागिसक्यो होइन। त्यही भएर चाहिँ म भन्छु कि होइन, छुटाए पनि ठिकै थियो, तर पनि यस्तो पनि गर्ने होइन कि अर्काको जिन्दगीमा होइन। मेरो गल्ती नै के चाहिँ थियो र मैले मान्छेको ज्यान मारिदिएको पनि थिएन, कसैलाई नराम्रो गरेको पनि थिएन, किन यत्रो धेरै गर्नु पर्यो क्या मलाई सबैजना मिलेर। आज मलाई मार्ने धम्की दिएको थियो, अस्तिदेखि नै हो क्या मलाई टुक्रा टुक्रा गरेर काट्छु भने उसको नाम नले, मेरो आफ्नै मान्छे हो होइन। अब म नाम आज खुलाउँदिनँ, उसले भोलि राम्रो हिसाबले ऊ आफ्नो लाइनमा आयो भने आयो, नभए म नामै लिइदिन्छु, फोटो सुधै हालिदिन्छु, के हुन्छ मलाई। उनीहरूको फ्यामिली छ, आफ्नो बुढाबुढी छ, सबै कुरा पर्फेक्ट छ भन्दैमा म एक्लो मान्छेलाई किन हेप्नु पऱ्यो, किन धम्की दिनु पऱ्यो? जे गर्दा नि सुख छैन क्या, जे गर्दा पनि सुख छैन, यो गर्दा नि होइन, त्यो गर्दा पनि होइन। खुसीले बाँच्न दिनु नि हामीलाई। नाम भनिदिनु न सिस होइन, मैले आज यो ट्रेलर मात्रै भन्नु न, म त अत्याचार भएर नभनौँ नभनौँ, मलाई 4 महिना भइसक्यो मेरो टाउको दुखेको छ, डिप्रेसनमा गएको छु, मेरो दिमाग खराब भइसकेको छ, म के बोल्छु के बोल्दिनँ मलाई थाहा छैन, म पागल हुन मात्रै बाँकी छ। अनि भोलि केही गरी म मरिहालेँ, केही कथन केही यस्तै हुँदै गयो भने त मान्छेलाई धेरै टेन्सन भयो भने, डिप्रेसनमा धेरै गयो भने मान्छेलाई गाह्रो हुन्छ। अरू त मेरो यो संसारमा आफ्नो भन्ने कोही छैन, मेरो एउटा छोरा छ, उसले यो कुराहरू सुनोस्, हेरोस्, बुझोस् भनेर मात्र हो कि। म यतै छु हजुर, यतै छु। अब भोलि मलाई चाहिँ एउटा रुम चाहिएको छ, म कोडा सर्न लागिरहेको छु, मलाई कहीँ पनि सुरक्षा छैन, म अलिक सेफ ठाउँमा गएर बस्नुपर्ने भएको छ, त्यही भएर कतै हजुरहरूको उसमा छ भने भनिदिनु पऱ्यो। हाम्रो पनि मन हुन्छ नि, हाम्रो पनि इज्जत छ ठाउँमा होइन। म पनि, हामी पनि त्यस्तै साह्रै बिग्रेको त होइन नि, सबैको इज्जत आफ्नो आफ्नो ठाउँमा हुन्छ, सही गलत त सबैले छुट्याउन सक्छ नि त। एउटा बोल्ने तरिका हुन्छ, ढङ्ग हुन्छ, कुन तरिकाले बोल्ने भन्ने पनि हुन्छ।